मेरो त स्वरै गजबको छ हेर्नुहोस्, यसका बाजे लाटाले दिएर बारी बाटा पुऱ्याउँछु भन्छ फेरि। सर्वप्रथम त यता अगाडि बसेका सोल्टिनीहरूलाई एकदम होलसेलमा अाइ लभ यू है। एउटा दाँत फुक्रिया छ, अर्को दाँत पनि फुक्रिया बोल्नुहोस्, मलाई मतलब छैन। त्योभन्दा नि अर्को अाइ लभ यू यतातिर यो पूर्णी राई राई कि गुरुङ हुन्, अब जे भए पनि मिलाएर बोल्नुहोस्। यतिको राम्रो अहिलेसम्म देखाएको थिइनँ, देख्न पनि नपरोस् यसका बाजे।
अहिले अर्का गर्लफ्रेन्डलाई
होइन यो तँ राई भन्ने कहाँ छ? आज एकदम रिस उठिरहेको छ है मलाई। म मान्छे अगाडि पऱ्यो भने लाटाले हारेर बारी पाता होइन कहाँ कहाँ पुऱ्याइन्छ। यस्तो गीत पनि गाउने हो, यस्तो गीत पनि गाउने हो। यसका बाजे मेरो 16 पुगेर 17 लागेकी बहिनीलाई 50जना केटा माग्न आहा मानिने। अस्ति सुरुवात उनीहरूले ठ्याक्क घर राखेको दाइ बिहा गर्नु पऱ्यो भन्छ यसका बाजे। अनि होइन 50-60 हो त त्यही केटालाई तैँले रिल झानिसकिस्, अनि कुन चाहिँ गोरो आयो अहिले भनेको त सुरुवात एल्बमको गायक तुल राई यसका बाजे। होइन तैँले राम्रोसँग हेर्न त हेर्छस्, त्यसको त्यो बिहा भइकन छोराछोरी छन् भनेको अहिलेसम्म रुँदै थियो। होइन बिहा पनि कति छिटै गरे, बिहा पनि कति छिटै गरे, 7-8 क्लासमा यसका बाजे। तर हेर्नुहोस् गीत गाउनु त मसँग कसैले सक्दैन। अर्को काण्ड छ, यो चाहिँ सुरुवात एल्बमको गीत। अस्ति एकजना भाइको 50 चोटि मैले लभ नपरेर 60 चोटिमा प्रपोज गर्न लाएर चाहिँ त्यसमा पनि फेल भयो। ठ्याक्क यो सुरुवाती एल्बमको गीत लगाएर ठ्याक्क दिएको, लाखौँ जुनीसम्म पनि तिमी मेरै भन्ने गीत गाएको सिधै एकैचोटिमा अाइ लभ यू same to you भनेर गुटुङटुङ तरिकाले एकैचोटि ओके गरिदियो तिमीहरूले। यसका बाजे म त लोकगीत पनि गाउँछु। हेर्नुहोस् फेरि एउटा कुरा हजुरलाई थाहा छ कि छैन है, यो संसारमा एक नम्बरमा 3 थाल भात खाएर पनि ज्यान नलाउनेमा हाम्रो चाहिँ यो तुलस्यामछौँ राई। फेरि 3 थाल भात खाएर पनि ज्यान नलाउने, 2 किलो मासु लगायो भने मान्छे फेरि हेर्छ फेरि। यसका बाजे ताली बजाउनु नभए अझ साथमा बजाए मान्छे गाला लगाइदिनु हुन्छ। यसका बाजे है साडी लाउने मेरी मुइयालाई मिनिस्कर देख्दा रिस उठ्छ। वा वा खै त भनिदिनु। साडी लाउने मेरी मुइयालाई मिनिस्कर देख्दा रिस उठ्छ, मलाई यो दिउँदी नै काटिराख्नु पर्ने दारी देख्दा रिस उठ्छ। तिमी भन्छौ छ्या कस्तो नराम्रो दारी, तिमी भन्छौ छ्या यो कस्तो नराम्रो दारी, यो दारी होइन मायाको फुलबारी। अब कुरो के भन्दाखेरि यहाँलाई थाहा छै छैन है, अस्ति भर्खर भेलेन्टाइन डेमा ठ्याक्क म काठमाडौँ गएको एयरपोर्टमा अर्चना पौडेलले ठ्याक्क अमेरिकन माग्नेलाई फोन गरिन्। त्यसका बाद अर्चना पौडेल भनेको यो भाइ चुरुक्क हुन्छ नाच्यौ, तिनको फिल्म मुभी आउँदैछ अनि सँगै बसेर हेर्नुपर्छ केही छैन। अनि मलाई सिधै अाइ लभ यू भन्दै थिएँ, ठ्याक्क सरी मेरो घरमा मान्छे मरेको छ, म जुठोमा छु भनिदिएको, फेरि त्यहाँपछि फोन काटेँ। गाह्रो छ मलाई। अब म त गीत पनि खतरा गाइन्छु हेर्नुहोस्, लोकगीत पनि ए एकदम नारायण गोपालकै गइरहेको छ है, नारायण गोपालभन्दा खतरा गाउने म त, मसँग त कसैले सक्दैन। ए सरर पानी खट्टामा म त प्यारी फर्किन्छु फर्किन्न, कोही खोजे है मेरो सट्टामा भन्छ यसका बाजे। अर्को गीत पनि छ, लोकदोहोरी गाइन्छु म त एकदम खतरा। ए मुस्ताङ लेटेमा एकचोटि त भेटेरै मै खान्छु तिम्रो गालामा अरे। कस्तो कस्तो। अनि अब तपाईँहरूलाई थाहा नहोला है, यो अमेरिकामा पनि के माग्ने बुढो भइरह भन्ने कुरो एकदम सजिलो छ। यहाँ अमेरिका कसरी माग्ने भइयो भनेदेखि अब काम चाहिँ एकदम राम्रो चलिरहेको थियो हेर्नुहोस् है, त्यही पनि ठ्याक्क।
काम गर्दै थिएँ गर्दै थिएँ, आफ्नो फेरि एकदम खराब बानी, एक घन्टामा 12 चोटि टोयलेट गएको कामदेखि नै निकालिदियो। त्यसपछि के गर्ने, अब नमागी कुरै छैन। फेरि त्यस्तो रोग कहाँदेखि ला भन्ने होला यहाँहरूले होइन। त्यो नेपालमा हल्का यो पेट बिग्रिएर डाक्टरलाई देखाउन गएको, ल डाक्टर साहब मेरो यो यहाँ यो भित्रको के भन्छखेरि पेट एकदम खराब भयो, यो पित्त थैलीमा पत्थरी पर्यो, यसलाई झिक्न पर्यो भनेको, पित्त थैली निकाल भनेको यसका बाजे डाङ्गरले मूत्र थैली निकालिन्छ।
Oh shit.
त्यस पछाडि त पानी माथिदेखि भर्ने तल छर्ने। त्यसपछि काममा हेर्नुहोस्, काममा आयो पानी यसो खान पाएको छैन, टोइलेट आउनुपर्छ। त्यस पछाडि उसले मलाई कामदेखि निकाल्यो कि अहिले यसरी अमेरिकन माग्ने। म त हेर्नुहोस् एकदम अब एकदम राम्रो गीत गाउने मान्छे, अस्ति भर्खर यो मेरो गीत सुनेर छिमेकी स्वास्नी पहिला गएर यसका बाद अहिले मुद्दा लड्दैछु। होइन गीत गायो छिमेकी स्वास्नी फ्याट्ट फ्याट्ट पहिला जान्छ यहाँ चाहिँ एकदम खतरा के। अनि त्यो छिमेकीले भन्दै थियो होइन त्यो स्वास्नी पहिला गएको मेरो यो खतरा गीत दामी अहिलेसम्मकै उत्कृष्ट गीत सुनेर होला होइन भनेको। यसका बाजे तेरो गीत सुनेर होइन सुन्न नसकेर रहेछ पहिला गएको। ल हेर्नुहोस् है।
कपाल पलाएछ होइन, जेल लाएर डेनभरबाट गएपछि
अनि अस्ति भर्खरै फेरि अर्को कुरा, अस्ति भर्खरै यता के भन्दाखेरि अस्ट्रेलियादेखि ल अमेरिकन माग्ने बुढो यता यो हाम्रो यो तिजको कार्यक्रममा आउनु पर्यो भन्दै थिए। यसका बाजे आउनु त हुन्थ्यो नि, तर के भने आफूलाई फुर्सदै छैन भनिदिएको होइन, केमा व्यस्त हुनुहुन्छ भन्छ। यसका बाजे माग्ने बुढो केमा व्यस्त हुन्छ, दल स्टेजमा बसेर चाहिँ त्यसो माग्न परेन हो कि ल भन्नुहोस् त। त्यो भनिदिएको मान्छे त्यही गुल्ठेको अहिलेसम्म उठेको छैन, अहिले गएर फोन गर्छु उठ्नै सक्छ।
तान्ने बेला हो नि त यसो।
र अर्को कुरा अब के भन्दाखेरि आजकल यो सक्कली माग्ने बुढोलाई के छ थाहा छैन है, यो नक्कली माग्ने बुढोलाई यहाँ अगाडिको डान्स हुर्केर साह्रै गाह्रो। कसरी गाह्रो भयो भन्नुहुन्छ भने यसका बाजे होइन
पठाउन त्यो फोटो आइक्लाउडबाट।
कहीँ गएर केही पर्यो कि घरमा एकदम साह्रो एकदम गाह्रो। अस्ति भर्खर छिमेकीको श्रीमतीले कोहीसँग डिभोर्स गर्नलाई चाहिँ यो के भन्छ यता चर्च भन्छ कि यो चाहिँ के भन्छ कोर्टमा गएर अब सबै जानु पर्यो भनेर म पनि लफै लफै गएँ। अनि त्यस पछाडि म पनि बसेको ठ्यास्सै हाँसिएँ त्यहाँ, यसका बाजे हाँस्यो लाउने हाँसेपछि हाँस्नु पर्यो। अनि खासमा त्यो छिमेकीको बुढीको यहाँ तलै गालामा मै खाइदिएको है।
लास्टमा
अनि डरले भने ठेस्या हाँसेको, अँ माग्ने यो गालामा त तैँले किस खाएर छ नि भन्छ।
त्यो छिमेकी
यसका बाजे अहिले ढाँटै हाल्यो बाजेको डर नै चाहिँ थाहा पाउँछ। मैले अहिलेसम्म कसै गालामा मै खाएन भनेको ढाँट्छ यहाँ त्यो केटीको गालामा अरू सबै दाँत छ, बिचको दाँत छैन भन्छ। यसका बाजे ताली बजाइदिए हुन्छ। त्यस्तो खतरा। अब खासमा म चाहिँ उता यता एकादशी नुहाउने हिँडेको है, मैया कहाँ मरि मरि अँ मैया त्यता आइछ क्या, त्यता पछाडि हुन सक्छ, त्यता आइछ मैया।
यसमा हुँदैन, अलवेज अन हो यसमा।
मैया पनि कहाँ हो क्या हो, एकादशी नुहाउन हिँडे टेन्सन छ मलाई, एकदम टेन्सन भइरहेछ है। कता छ कता? ल ल thank you so much, I love you. म त लपन छपन छैन, सिधै भन्ने हो होइन। अब मरे बाँचिन्न, बाँचिन्जेलसम्म रमाइलो गर्ने हो, त्यो हुनाले अब सिधै भन्ने हो। फेरि अहिले चाहिँ सबै एकैचोटि पुरै लिन पाइँदैन, बाँडेर सबै लिन होला फेरि। त्यहाँ बादे